फूलको सबैभन्दा ठूलो शत्रु भमरा हुन्छ। फूलको सबैभन्दा ठूलो शत्रु भमरा हुन्छ। स्वतन्त्र जीवन बिताइरहेको फूललाई कुनै चरमपन्थी भमराले अपहरित गर्छ र फिरौतीमा माग्छ सिङ्गो चरित्र। बाबाकी लाडली, आमाकी प्यारी सुगन्धित फूल हुँ म। आमाको कोख अनि काख हुँदै आएँ, बाबाको आँखाको नानी बनेर हुर्किएँ, सबैको मनको ढुकढुकी बनेर धड्किएँ। तिनै गाउँघर तिनै खोला छहरा, तिनै गाउँघर तिनै खोला छहरा, झरी पर्दा सँगै दर्किदिन्थे, घाम लाग्दा सँगै प्रकाश छरिदिन्थे। वसन्तमा ढकमक्क फुल्ने लाली गुराँस फुल थिएँ म। वन पाखा घाँस दाउरा अनि मेलापात गर्दै, वन पाखा घाँस दाउरा अनि मेलापात गर्दै, गाउँबेसीको उकाली ओह्रालीमा रमाउँदै, सिमसिमे झरी र घामको छायामा देखिने सप्तरङ्गी इन्द्रेणी जस्तै रङ्गी चङ्गी जीवन वनपाखामा फुलेका अनेकौं फूलहरूको रङ्ग अनि रसहरूमा रमाउँदै हुर्किएँ। आफूलाई त्यही फूलको रङ्ग सम्झँदै जवानीलाई फूलको रस सम्झिन पुगे। त्यसै फूलहरूको रङ्ग रसको सुगन्ध खोज्दै टुप्लुक्क आइपुग्छ एउटा चरमपन्थी भमरा। रङ्गी चङ्गी जीवन र अनेकौं रङ्ग रसको उमङ्गसँगै सुगन्धित भ्रमहरू छर्दै लुटपुटिन आइपुग्छ र खेल्न थाल्दछ सुगन्धित रङ्ग रससँग चरमपन्थी भमरा। खेलिरहन्छ, खेलिरहन्छ, खेलिरहन्छ। उसको इच्छा आकाङ्क्षा पुरा नहुँदासम्म खेलिरहन्छ। अनि एक दिन सकिन्छ फूलको रस अनि बदलिन्छ फूलको रङ्ग, सकिन्छ फूलको रस अनि बदलिन्छ फूलको रङ्ग। सोच्दैन उसले, सोच्दैन उसले, फेरि फक्रिन्छ फूल अनि बदलिन्छ रङ्ग। उसलाई त अपहरित गर्नु थियो स्वतन्त्र जीवन, लिनु थियो फिरौतीमा निश्चल चरित्र। बुझ्दैन उसले, बुझ्दैन उसले मनको सार अनि धड्कनको चाल। फुर्र उड्छ अनि हिँडिदिन्छ फेरि अर्को फूलको खोजीमा। बुझ्दैन उसले मनको सार अनि धड्कनको चाल। फुर्र उड्छ अनि हिँडिदिन्छ फेरि अर्को फूलको खोजीमा। छोडिदिन्छ एक्लै सबै रस आफैसँग लै एउटा चरमपन्थी भमरा। छोडिदिन्छ एक्लै सबै रस आफैसँग लिई एउटा चरमपन्थी भमरा।